मलाई चाहिँ डर लाग्छ कि भोलिको दिनमा गएर अब त्यहाँ धेरैवटा मैले अघि हेर्दै थिएँ, अब त्यसमा धेरैवटा उयो छ, जस्तो कम्युनिटी, तपाईँले कम्युनिटीहरू लेख्दाखेरि हामीले गोर्खा लेख्छौँ, तर अब यहीँ पर हाम्रो पारीको एउटा मित्र राज्य छ सिक्किम, उहाँले गोर्खा लेख्ला नि त, फेरि उहाँले त नेपाली लेख्ला फेरि। त्यसले गर्दाखेरि कति जग्गामा हाम्रो प्रान्त अन्य प्रान्ततिर कति ठाउँमा हामीले आफ्नै नेपाली भाषीलाई गोर्खा भन्छौँ भने अरू जग्गा कति जग्गामा चाहिँ हामीले नेपाली भन्छौँ। त्यसले गर्दाखेरि यो दुईटा शब्दको एउटा जुन प्रकारमा विवाद छ, यो विवादलाई चाहिँ अन्त गर्नुपर्छ र हामीले एउटै लेख्नुपर्छ, हामी भारतको गोर्खा हौँ, भाषा हाम्रो नेपाली हो, धर्म त आफ्नो आफ्नो छँदैछ भनेर लेख्यो भने चाहिँ हुन्छ। यसमा अलिकति मलाई अप्ठ्यारो उयो लागिरहेको छ र म तपाईँलाई अलिकति तपाईँको प्रश्नको उत्तरमा म जाँदाखेरि म एउटा चाहिँ भन्न चाहन्छु, यो जुन भारत सरकारले जुन जातिगत कास्ट सेन्सस, जातिगत यो जनगणना गरिरहेछ, यो गोर्खा जातिको लागि यसै हो भने खानु जान्यो भने अमृत हो, तर खानु जानेन भने चाहिँ यो बिख हो। फेरि भन्नुको मतलब हामीले कसरी यसलाई खान्छौँ, हामी गोर्खा जातिले, भारतीय गोर्खाले कसरी हामीले यसलाई लिन्छौँ, त्यसमा निर्भर गर्छ। हेर्नुहोस्, एउटा हामी भारतमा नेपाली भाषी नेपाली भनौँ या नेपाली भाषी गोर्खा भनौँ, आफ्नो आफ्नो प्रकारले आफूले न्यारेटिभ हामीले पैदा गरेका छौँ आफ्नै जातिमाथि। तर हामी जहिले पनि नसलवादको शिकारमा छौँ। एउटा याद गर्नुहोस्, हामी भारतमा बसोबासो गर्ने नेपाली भाषी गोर्खा भनौँ या नेपाली, हामी नसलवादको शिकार हुन्छौँ जहिले तहिले पनि। अन्य प्रान्तबाट हेर्दाखेरि गोर्खाल्यान्डको आन्दोलनमा पनि हामीलाई विदेशीको लान्छना लाउँछ र हामीलाई अर्को प्रकारको दृष्टिकोणले हेर्छ। यो नसलवादको शिकारमा हामी परिरहेको छौँ। हेर्नुहोस्, भोलि त्यो जुन प्रकारको यसको फिचर हुन्छ, जुन प्रकारले भोट्दाखेरि घर घरमा आउँदाखेरि चाहिँ सायद मैले यो पहिला 1931मा पनि गरेको थियो, पछिबाट यो फिचरलाई 1951मा पनि लियो, अनि यो फिचरलाई अन्य स्टेटले पनि लिएकोले गर्दाखेरि त्यो क्लासिफाइड कम्युनिटी भनेर आएको हुन्छ। हेर्नुहोस् है, अब क्लासिफाइड कम्युनिटीमा के लेख्ने त?
अच्छा, हजुर।
नेपाली लेख्ने कि गोर्खा लेख्ने? नेपाली अब्लिक गोर्खा लेखेर त भएन, एउटै वर्ड मात्रै लेख्नु पर्यो।
अच्छा, म
अब यो त उहाँहरूले गृह मन्त्रालयले यो कस्तो प्रकारको फिचर बनाउँछ, तर त्यो फिचर्सहरू
हजुर, हजुर, हजुर। अच्छा।
चाहिँ पहिलाको 1931, 1951 र अन्य राज्यहरूले गरेकोमा चाहिँ मैले देखेँ। अनि उहाँहरूले त्यो प्रकारको बनाइसकेपछि यो आधारमा चाहिँ त्यो फर्महरू फिलअप होला।
हजुर।
त्यो फर्म फिलअप गर्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ क्लासिफाइड कम्युनिटी, अब नाम त भयो, जस्तो बबिता महादेन लेख्नुभयो तपाईँले नाम, तर तपाईँले कम्युनिटी के लेख्नुहुन्छ?
अच्छा।
क्लासिफाइड कम्युनिटीमा तपाईँले गोर्खा लेख्नु पर्यो।
हजुर।
अब त्यो पछाडि तपाईँ जेनरल कम्युनिटीमा आउँछ कि ओबिसीमा आउनुहुन्छ कि एक्सट्रिम के अरे ब्याकवर्ड क्लासमा आउनुहुन्छ कि सेल्फ कास्टमा आउनुहुन्छ कि सेल्फ कास्टमा आउनुहुन्छ, त्यसको फेरि तल आउँछ।
अच्छा, अच्छा।
कम्युनिटीको मुनि चाहिँ तपाईँ के कुन चाहिँ उयसमा पर्छ है।
अच्छा, अच्छा।
त्यो पछाडि तपाईँको मदर ल्याङ्ग्वेज के हो, त्यो पछाडि नम्बर 2मा मात्रै मदर ल्याङ्ग्वेज आउँछ तपाईँको।
अच्छा। हजुर, हजुर।
त्यति बेला हामीले नेपाली लेखौँ, अब रिलिजन त जसले जे लेख्दा पनि भयो।
अच्छा।
हेर्नुहोस्, यो प्रकारकोमा चाहिँ मेरो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि खालि हामीलाई अप्ठ्यारो पर्ने चाहिँ जग्गा चाहिँ भारतमा हामी धेरै प्रान्तमा बसोबासो गर्छौँ।
हजुर, हजुर।
बेसक बेङ्गलमा बस्नेले हामी के भन्छौँ भने हामी गोर्खा हौँ, नेपाली हाम्रो भाषा हो भन्छौँ। तर यहीँ पर सिक्किम पनि एउटा राज्य भएकोले गर्दाखेरि त्यहाँ पनि हाम्रै संस्कृति छ, परम्परा छ, सबै कुरो छ, भाषा वेशभूषा सबै मिले तापनि उहाँहरूले कतापि उहाँहरूले आफूले आफूलाई गोर्खा भन्दैन। किनभने उहाँहरूको 1975 सालमा जब गाभिनु अगाडि त्यस्ता 1943 सालमा नै नेभोला नेपाली भोटे लाप्चेको आधारमा नै त्यो एउटा सन्धि भएकोले गर्दाखेरि उहाँले लेख्दैन। त्यसले गर्दाखेरि एउटै अनुहार, एउटै बोली, एउटै वेशभूषा, एउटै खानपिन सब हुँदा हुँदा पनि भोलि हाम्रो क्याटेगोरी चाहिँ नेपालीको क्याटेगोरी अर्कै बनिन्ला, गोर्खाहरूको अलग बनिन्ला। त्यसले गर्दाखेरि हाम्रो जनसङ्ख्या, कुल जनसङ्ख्या चाहिँ के हो गोर्खाको भनेर आउँदाखेरि चाहिँ हाम्रो गोर्खाको कुल सङ्ख्या चाहिँ आउँछ। भारतको अन्य राज्य पनि कतिजनाले मिश्रित प्रतिक्रिया छ त्यसमा, आफूले आफूलाई नेपाली पनि भन्छ, कतिजनाले उयो भन्छ। त्यही कारणले आज मेघालय आसामतिर पनि हामी देख्छौँ विगतमा के भुल भएको छ भने नेपाली लेखिदिँदाखेरि खदे त्यहाँबाट खेदेर के अरे नेपाल जा भनेको पनि छ नि त समयमा, त्यति बेला त्यो इतिहास छ त्यस्तो खालके। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा आफ्नो मातृभाषा मदर ल्याङ्ग्वेज नेपाली लेखे तापनि जात गोर्खा लेख्यौँ भने अबको सेन्ससले चाहिँ भारतवर्षभरि छरिएको बसेको चाहिँ हामी गोर्खा कति रहेछौँ त्यो जान्न सकिन्छ। अनि त्यो आधारमा हामीले आउँदो दिनहरूमा के के माग गर्नुपर्छ त्यो माग गर्नुहोस्, हामीलाई सजिलो पर्छ बहिनी।